भागी। झुलैनाले दही ल्याउँदा त्यो मतवाला मधिसेको दही राख्न मलाई पनि अल्छी लाग्थ्यो। तर बाबुचाहिँको साटो छोराले दही धुलाओस् त आधा गाउँ नघुमी भागीको दुवै हाँडी रितिन्थ्यो। भागीमा के के गुणै त्यस्तो थियो। आँगनमा कालो हाँडी टेकाएर घुँडामाथि लर्काएको एक हातले आधा सेरे मग पक्रेर अर्को हात यस्तो हल्लाउँदै त्यसले कुरा गर्न थाले कि सबलाई ढिलो पारिदिन्थ्यो। गफ पनि झिक्थ्यो दार्जिलिङभरिको। केटाकेटीको हातमै दही हालिदिने, भुलेर कहिले ज्यादा पैसा फर्काइदिने। त्यो भागीले एक दिन मलाई तपाईँले भाबीको भगाकर ल्याएको सबसे पहला इस गाउँमा मलाई मालुम भएको थियो, यही बाटो ल्याएको थिएन? भाभी डराइके डराइके आउँदै रहेछ, तुमी भन्दो रहेछ, ए चल चल डर छैन, म त्यही ततिको अन्दर बैठके सबसे पहला सुनिलियो र जाइके सबको गाउँमा बोलिदियो भनेर बहिनी ज्वाइँहरूको सामु हामीलाई लाज लाज पारेको थियो। आफूलाई छुने यस्तै कुराहरू पनि गरिदिएर भागी पुरा नाउँ भगीरथ गाउँभरि प्यारो थियो। अनुहार त त्यति राम्रो होइन, अलिअलि कोत्रे पनि र पहेँलो कालो दुवै रङको छाला। मान्छे तर त्यो राम्रो थियो। बारीतिर घाँस सिला गर्न आउँथ्यो। भारी पुर्याएपछि बिँडी सल्काउने, आगो माग्न चुल्हामै आइपुग्थ्यो। यो भागीलाई चिम्टा पनि नचाहिएको। बहिनी बुहारीहरू कराउँथे जब त्यसले औँलैले टिपेर आगो बिँडीमा जोड्थ्यो। बिहान त अँध्यारोमै कति बेला त्यो बजार जान्थ्यो, मैले कहिले देख्न पाउँदिनँ थिएँ। तर बेलुका भने ठिक 6:30तिर त्यो तुङसुङको उकालो दुईपट्टि काँधमा तीन चारवटा ढुङ्ग्रो भिरेर ढुङ्ग्रोभित्रको दुधको छल्काइसँग आफ्नो हिँडाइ मिलाएर हिँड्दै धुपीबारी काटेर जान्थ्यो। राति 11भन्दा अघि कहिल्यै फर्कँदैन थियो र राति जब म अझै लेखिरहेको वा पढिरहेको हुन्थेँ, त्यो आफ्ना देहाती गीतहरू जसका लामा लयहरू विरक्तिका एक्लोपनहरू चाहिँ लाग्दथे, गाउँदै गाउँदै फर्कन्थ्यो। राति साह्रै ढिलो भइसक्यो भन्नलाई भागी पनि फर्किसक्यो भन्ने यहाँ घरमा चलन बसिसकेको थियो। झुलैना र भागीको गन्ती यस गाउँका पुराना रैथानेहरूमध्ये हुन्छ। तुङसुङ पाखाकै ठुला ठुला ढुङ्गाहरू सबै सुरुङ लगाई लगाई उसले नै फोरेर लगी सहरका टाउन हल, ब्याङ्क, पोस्ट अफिसहरू सब बनेकाले भित्रभित्रै थर्किसकेको यो पाखा 56 सालको ओहिरो पानी र पहिरोमा सोरिएर मान्छे, घर, गाई बस्तु झन्डै सबै रुङदुङ खोलामा थुप्रिन पुगेका थिए। त्यति बेलै पनि कुमारी, मनभूत, सिरिमाली नामी नामी ग्वालाहरू यहाँ थिए। कसैले अलिकति केही भनिदियो कि कठबाँसको लौरो झिकेर आँगनमा निस्किहाल्ने मनभूतलाई कसैले मन पराएन। हली र जोधाका छोरा नातिहरू अझै यहाँ छन्। फगुवाको दिन बिहानदेखि ढोलक ठोक्न थाल्छन्, गाउँछन्, गर्दनको नसा नै फुलाएर, अनुहारै रातो पारेर। गजन ग्वालाको छोरा यही झुलैनाले मात्रै उन्नति देखाउन सकेन। उफ उफ उफ, रक्सी खान पाएन भने झुलैना त्यसै त्यसै छटपटिएर मुखले फुक्न थाल्छ। फेरि त्यसलाई गाउँको होइन, चाहिन्छ गड्डीको गिलेन। घरमा पारेको रक्सी त आफू जत्रै पुरस्कार पाए पनि झुलैनाले खाँदैन। झुलैना अरू ग्वालाहरू जस्तो आफ्नो देश गएको पनि मलाई थाहा छैन। देशमा मेरो को बडा लाला छ, भागीले भन्थ्यो। यो बाबुले त आफ्नो जीवनभर एक दिन हल पक्रेको छैन। देशको काम साह्रो काम छ त। यो बाबु कहिले देश गिएछ? गिएपछि त दुई दिनमा भनिहाल्छ हो चलो फिरक्नुपर्छ। यहाँ पनि झुलैनाले घाँस काटेको म देख्दिनँ त, मैले प्रश्न राखेँ। कहाँ घाँस काट्न सक्छु हो? उसको त हामीहरू आरामको काम दिएको छ। रोटी दाल बनाउँछ, दही बेच्छ र यो बाबु कहिले देश गिएन, भागीले दोहोऱ्यायो। दारू खाएन पछि त ठिक थियो, फेरि त्यसको मनको कुरा भन्यो। मैले भागीलाई हेरेँ। त्यससित मेरो सहानुभूति थियो। बिचरा एक्लो कति गरोस्, एक्लै दगुरेर त्यसले त्यत्रो जोडेको छ, नत्र बाबुचाहिँले के राखिदिएको थियो र। खटाइ ज्यादा पारेर गाला पसिसकेको जस्तो पनि देखेँ। मैलो कुर्ता र धोतीमा गोबरका टाटाहरू र सायद तेलका दागहरू पनि लागेको। खुट्टामा आज भने टायरको चप्ली थियो। गाईहरू त चारवटा बनाइस् त तैँले, उत्साह दिन चाहेर भने मैले त्यसलाई। चारैवटा लैना होइन, अरू एउटा फिर राजबाडीदेखि ल्याएको छु, भागीले गर्वसँग भन्यो। अनि एक्कासी मजाले हाँस्यो। सायद गाई सस्तोमा भेट्टाएको आनन्दले हाँसेको थियो होला। मैले पनि हाँसिदिएँ अलिकति। कति लाइस? टक्क 200, एक पैसा छोडेन गाँठे। कहाँ सिकिस् गाँठे भन्न तैँले? सोधेँ। ए म धेरै जानेको छु हो यस्तो, त्यसले अझै हाँस्दै भनेर उदाहरण दियो। नकरु नलौ को पाँचवटा गाई सक्दैन स्याहार्न, मैले नहाँसी भने। त्यो कैलो जर्सिङ मलाई दिइहाल, मैले पुरानो कुरा दोहोऱ्याएँ। 200मा जर्सिङ अब कहाँ मिल्छ हौ, त्यो।
मानेन। अचेल झुलेनाले पिउन कम गर्यो अरे होइन? तहसिलदारले मलाई हिजो त्यसो भन्दै थियो। कुरा झट्टै बदलेर मैले भागीलाई सोधेँ। उत्तरमा भागीले निकै उत्तेजित भएर बतायो, अस्ति मङ्गलबार पञ्चायत गरायो। चाचाहरू र हाम्रो देशको गाउँका अरू मान्छेहरूलाई पनि मैले बोलायो। महाङ्काल डाँडामा एकजना साधु आएको छ, उसको सब खुब मान्छ। बाबुको रक्सी छुडाउनुको कुरा सबै जन बाबुको भन्यो। हली सम्झायो, राम लगन त बाबुको खुब सम्झायो। तिमी दारू मत खाऊ नखाऊ भनेर साधु पनि भन्यो। नखाने भए त दिनको 5 बजे तक नै पिएगा बोलकर कसम खायो। 5 बजेसम्म मात्रै नखाने अरे। मैले सोधेँ हाँस्दै। रातको उसको को रुक्छ? भागीले हैरान भएको प्रकट गर्यो। केही दिनपछि घरमा एक रात कुरा निस्कँदा सानीकी आमाले सुनाइन्, हिजो भागी घरमा आएछ र दहीको 2-4 रुपियाँ बाँकीहरू धिपी गरेर उठाएर लगेछ। त्यसलाई अचानक सोनपुरको मेला जान मन लागेको थियो र बिहान बिहान गाईको सिङमा तेलहरू दल्दा मात्रै बाबुचाहिँले पनि अन्दाजी पाएछ। त्यो किन मेला गएको थाहा छ तिमीलाई? मैले श्रीमतीसँग सोधेँ। थाहा छ, किन गएको थियो? गाई बेच्नलाई होला, श्रीमतीले भनिन्। यो पनि हो भने मैले। यहाँबाट लगेका गाईहरू सोनपुरको मेलामा खोसामार बिकेको मैले आँखैले देखेको थिएँ। सिलगढी पुर्याएपछि गाईको धोई पखाल हुन्थ्यो। सिङमा खुरमा तेल र रातो घसिदिएपछि गाई पालिस लागे झैँ हुन्थ्यो। अनि कौडेलुमा किनेर ओढाइदिएर घिस्रोमा घन्टी झुन्डाइदिएपछि मेलाको लस्करमा गाई रु 600मा बिक्थ्यो। नबिके अझ रु 800मा बिक्थ्यो। रेल भाडा खाने खर्चसहित 20 रुपियाँ र मेलामा ठाउँ किनेको एक गाईको 4 रुपियाँ भनिदिउँ। खर्च त्यति हो। भागीले प्रत्येक साल कार्तिकमा 2टा गाई सोनपुर पुर्याउँथ्यो र त्यतैबाट आफ्नो गाउँ बैजितापुर पनि पुगेर आउँथ्यो। तर त्यो किन पनि गएको थाहा छ तिमीलाई? मैले दोहोऱ्याएर फेरि सोधेँ। भागीले मलाई पोहोर मेलादेखि फर्केपछि एक दिन भन्नै परे झैँ भनेको थियो, मेरो दाजु अबको साल मेरो साथी गरिदिन्छ, लड्की देखाइदिएको छ, मन पर्यो त? सबैको मन परेपछि मलाई पनि मन परिगयो, त्यसले आफ्नो मैला दाँत देखाउँदै हाँस्दै भन्यो। लड्की आफ्नै गाउँको छ, बिहा हुनै पर्ने अर्को कारण जस्तो त्यसले थपेर भन्यो। बिहा गर्दा तिमीहरूको एउटा चलन मन पर्दैन मलाई, मैले भने। केटाकेटीको उमेर पो बराबरी मिलाएर बिहा गरिदिन्छौ। रामधारीको स्वास्नी हेर, बराबरीको उमेरको र कति बुढी देखिन्छ। भागीले राम्ररी बुझ्नै सकेन कि के हो मेरो यो फेसनदार कुरा। त्यो न त गम्भीर भयो न त हाँस्यो नै। पोहोरको मेलामा आफ्नो कुरा चलेकी धुलैसित मानिसको भिडमा अलिअलि देखादेख भएको। वर्षभरि भागी त्यही हर्ष र सम्झनाले यहाँ घाँस काटिरह्यो, पानीमा भिजी हिँड्यो, कालो सडकमा राति फर्कदाको गीत गायो। यहाँ परेको पानी बगेर रुङदुङ रङ्गीत तिस्ता हुँदै सायद उसकै दुलारीको देशमा पनि पो पुग्छ कि भनेर कतिपल्ट कल्पना गरी उत्साहित भयो होला। घर जानेछ र जाँदा थुप्रै थुप्रै लाउने लुगाहरू लगेर जाउँला। दरियापारीको गाउँसम्म हल्ला पुगोस्, उसलाई अदम्य हौसला आउँथ्यो। घर फर्काइलाई महत्त्वपूर्ण पार्न जानेलाई सबैले एक एक जोड लुगा किनिदिन्छन् नै, तर भागीले आफै अझै अनेक चिज किनेर लानलाई कतिपल्ट चिजहरू मनमनै चुन्यो होला। तर गयो अस्ति अकस्मातसँग, किनकि बाबुलाई मेला जान्छु भन्नसम्म त्यो मनमा नै लाजले गलिसकेको थियो। तैपनि मेलामा कतै आइहाल्छिन् कि भन्ने धमिलो आशामा भागी गोठैदेखि गाई घिस्याएर हिँड्यो। हप्ता दिन नभइकनै भागी टुप्लुक्क आँगनमा फेरि पुगिहाल्यो। भेटिस्? मैले त्यसलाई कायल पारेर सोधेँ। त्यो किच्चा हाँस्यो। ना, लड्कीतर्फको कोही सुहानपुर नआयो, त्यसले भन्यो हाँस्दै। त आफै पुगेर आउनु त लठुवा, मैले भने। छपरा त्यहाँदेखि एक स्टेसन त हो। त्यो हाँसिरह्यो मात्रै। 3-4 महिनापछि आखिरमा त्यसको बिहाको कुरा ठिक भएर भागी यहाँदेखि एक दिन गयो। केटी वैशाखको जन्म रहेछ। वैशाख कटाएर जेठमा बिहा थियो। उसको गाउँदेखि 2 नदी पारी बलिया बस्ने बजारको मोदीकोमा त्यसले 1100 रुपियाँ राख्न दिएको रहेछ। त्यसले सबै कुरा भन्थ्यो र गाउँभरि अहिले त्यो केटीहरूको खिच्याउने कुरो पनि भएको थियो। धुमधाम चिजबिज किनेर त्यो गयो। एउटा ढाकाको खास्टो पनि हामीले पठाइदियौँ। त्यो पर्सि बिहा छ भन्दा आजसम्म यहीँ घाँस झारिरहँदै थियो, गीत गाई हिँड्दै थियो। बिहामा झन्डै पुगेनछ त्यो। बिहा दिनको साँझमा त्यो छपरा पनि पुगेको थिएनछ। पछि आएर त्यसले मरिमरि हाँस्दै भन्थ्यो, छपरादेखि मुडबडा स्टेसनसम्म रेलमै गएछ। चिजबिज धेरै, पैदल हिँड्न नहुने त्यहाँदेखि। बैजितापुर अझै 1.5 माइल पर्थ्यो। देहातको बाटो डाकुको डर। मुडबडादेखि उताका घरहरूका सब दरवाजा बन्द, सब बिहामा गएका।
बेहुला आत्तिएर एक्लै त्यहाँ तमतम खोजी हिँड्दै थियो। बल्ल बल्ल एउटा मेन्टल बलेको हजामको दोकानमा पुग्यो त्यो। हजामले चिनेर कम्ती त हकारेनछ भागीलाई। हजामको भाइ पनि बिहामा बेहुलाको केस रौँ नङ काटिन गइसकेको थियो। तमतम आएको घन्टीको आवाज अन्धकारमा सुन्न पाएपछि भागीको दाजुको सास आयो। बेहुली पत्रिकाहरूले कराउन छोडे। बेहुली पत्रिकाहरूले रु 925 राखे। अघि आफूलाई कराएको रिसैले भागीको दाजुले 1000 नागेर नराखे धान सुपारी नबाँड्ने भयो। त्यो रात त्यत्तिकै भएछ र भोलि बिहान रु 1025 राखी धान सुपारी दुई पक्षले बाँडे। भागीलाई बिहामा एक दिन छिटो पुग्न पनि लाज लागेको थियो। यसरी हामीले जान्दा जान्दै तुमसुङको सानो स्कुलमा एक महिना जति पढेको पनि र यहीँ जवान भई बिहा गरेको भागी 2 वर्ष पनि नबिती शरीर मन आशा सब भत्किएर अस्ति मर्यो। बिहा गरेर आएपछि भागी अलि अर्कै भएको थियो। बिहामा ज्यादै पैसा खर्च भएकोले सायद ऋण लागेको थियो होला। बाबुले रक्सी खाँदा पनि भागी अब कराउने भएको थियो। राति सुनिने त्यसका गीतहरू पनि अब सुनिँदैन थियो। बारीमा आएर घाँस काट्थ्यो, तर तल तलैदेखि यहाँ घरमा ननिस्की गइहाल्थ्यो। घाँस काटेको साथो त्यसले हामीलाई मल दिन्थ्यो। मैले एक डोको मल चाहिँदा लिन पठाएको मान्छेलाई पनि हकारेर फर्काएछ। एकैचोटि पछि लैजानु भनी पठाएछ। दही बेच्न आउन ठ्याम्मै छोड्यो त्यसले। दुधको ठिक्का खोजी खोजी बढाएको थियो होला र नबिकेको दुध नरहेकोले दही नै पार्दैन थियो होला। पैसाको लागि त्यो औधी नै मरिमेट्न आथ्यो, म याद गर्थेँ। भाङ्रे सिस्नोको भारी बोकेर कहिले त्यसलाई ओह्रालो कुद्दै आइरहेको देख्थेँ, कहिले सम्पालमुनिको रुखमाथि चढेर भद्रासेको घाँस झार्दै गरेको देख्थेँ। तर त्यो अर्कै भागी भइसकेको थियो। ए भागी, के गर्न लागिस्? एक दिन त्यसलाई बाटोको ढुङ्गामा हँसिया उद्याउँदै गरेको भेटेर मैले सोधेँ। सलाम बाबु, यी घाँसहरू काटिलिनु पर्यो, त्यसले भन्यो र कुरकुरे झारको फैलावटलाई हेऱ्यो। अरू ग्वालाहरूभन्दा भिन्दै हुन त्यसले अब छोडिसकेकोले मलाई निराश लाग्यो। अरू बढ्ता केही नभनी म पनि बढिहालेँ। भागीसितै सोध्न नपाए पनि घरमा दुध ल्याइदिने लखनसित म भागीको सोधखोज गरिरहन्थेँ। खुब रुपियाँ बनाएको झुलैनाको छोराले। ईर्ष्या र विद्वेषसँग लखनले भागीको प्रशंसा गर्थ्यो। उसको दाजुले बिहा गरिदिँदा जमिन बेचेको थियो अरे र भागीलाई कर्जा तिर्नु भन्छ अरे र त्यही कुरा लिएर भागीको दाजुसित पनि बिहापछि अनबन भएको थियो अरे। भागीको छोरी जन्मी र न्वारान गर्न देश जाँदैछ भन्ने खबर पनि लखनबाटै सुनिहाल्यौँ। खुसी नखुसी भएर भागी देश गइहाल्यो। भागी देश पुगेको पनि थिएन होला। झुलैनाले बेसरी पहेँले फाँडेर गाईलाई लगाइदिएछ। चारै माउ गाई मुखभरि फिँज निकालेर थलैमा पसारिए। अमिलो खुवाइयो, चुक खुवाइयो। हेर्दा हेर्दै राति नै गाईहरू दुई तीनपल्ट घुट्ट घुट्ट उगाल्न चाहे गरेर एक एक लामो आवाज गरेर तन्किए। झुलैना बुढा कुनी कहाँ गएको, राति 2 बजीतिर रुँदै कराउँदै चौरस्ता पुगेको थियो। अनि भागी कहिले तुमसुङ आएन। केही दिनपछि झुलैना पनि घर र खाली गोठको दैलो बन्द गरिराखेर आफ्नो देश गयो। हामीले त भुलि पनि सकेका थियौँ होला। वर्ष दिन जतिपछि भागी फेरि यहाँ आएको थियो। तर अवस्था त्यसको बिग्रिसकेको थियो। दुवै हातले कम्मर समातेर अघिल्तिर निहुरेर बलैले त्यो अलिअलि हिँड्थ्यो। पहेँला दुई आँखा बाहिर निस्किसकेका झैँ र ती ढिलो गरेर चल्दथे। के भयो तँलाई? हामी सबैले सोध्यौँ। त्यसले बताउनलाई एकपल्ट दुर्बल खोकी खोक्यो अनि त्यसले स्याहाँ स्याहाँ भइहालेको सासलाई बलैले थाम्दै ल्यायो। गाउँदेखि फर्केर त्यसले सिलगढीमा काम खोजी हिँडेछ। दुई मने बस्ता ट्रकमा लाद्ने काम गर्न थालेछ। यस्तो कामलाई त्यसको शरीर अभ्यस्त थिएन। औले ज्वरो बल्झेको न्यु भएको थियो। कलेजा सब बिग्रिएको छ, त्यसले छाती समाएर हामीलाई भन्यो। चिया चिउरा खान दियो, सबै खायो। पहिला निको हुनु, म तँलाई हल्का पिउन काममा कतै लगाइदिउँला। मैले आश्वासन दिएँ। यताउता गरेर त्यसले एउटा गाई फेरि ल्याएछ। सकि नसकी लारङ लुरुङ घाँस काटी हिँड्थे त्यसले। मलाई उहिलेको दिन याद आइरहन्थ्यो। कतिचोटि त्यसले भुडुलै पारेर घाँसेको गगनु दुधिलोका रुखहरू हामी मानिससित नहारे झैँ फेरि बारीभरि झन् झ्यामिएका थिए। तर त्यसले अब गाई पाल्न सकेन। आफैसित हरेस खायो। त्यो हार स्वीकार गर्दा त्यसले कहाँ कति बेला कुन ठाउँमा आँसु झार्यो होला म भन्न सक्दिनँ। गाई बेचेर भागी देश फर्क्यो। अरूले दिएका लुगाहरू बोकेर त्यो घर फर्क्यो। त्यो सिलगढी पुग्यो। त्यहाँको हल्ला र आवाजले त्यसलाई मार्न खोज्यो। राति रेल चढेर त्यो आफ्नो घर, आफ्नो परिवारतिर गइरहेको थियो। तर विजय र विश्वासको भूमिलाई आफ्नो पछाडि छोडिराखेर त्यसलाई भिडमा पाउन्न हुन लागेको थियो। किशनगञ्ज स्टेसन पुग्दा नै त्यो आफ्नो बसमा हुन छाडिसकेको थियो। राति कतिहार पुग्यो त्यो।
अघिल्लो स्टेसन सोनपुर छ। रमरम याद आयो त्यसलाई। सोनपुरको मेला त्यसलाई याद आयो। सोनपुर पनि काटेर रेल छपराको नजिक हुँदै गयो। रातिको 3 भइसकेको थियो। टाढातिर कतै बिहान हुँदै आएको जस्तो चिसो हावाले त्यसलाई हिमालनिर कहाँको जस्तो विस्मृत र अधेक देशको आनन्द सञ्चालित गरिदियो। छपरामा उत्रेपछि घरबाट लिन आएको उसको दाजुले उसलाई समाएर टमटममा बसायो। मुडबडा स्टेसन जाने रेल आवाज गरिरहेको थियो। भागीले अलिकति बल पाएको जस्तो अनुभव गर्यो। मुडबडा पुग्दा घाम चर्किसकेको थियो। चिसो पानी पिउने तिर्खाले कता हो कता त्यो अकस्मात आकुल भयो। बैजितापुरको बाटोघाटो कुन्नी किन त्यसलाई आज अत्यन्तै राम्रो लागेर आयो। त्यही छिनमा चम्किएर त्यसको छाती दुख्यो। घरमा सबै पर्खिरहेका रहेछन्। बाबु चाहिँले सोध्यो, गाई के गरिस्? बेचिदिए। यति मात्र के भने त्यो खाटमाथि घोप्टियो। सबैजना रुन लागे। भागीले सुन्न छोडिसकेको थियो। अब त त्यहाँ धेरै नहरहरू बनिँदैछ र अनावृष्टि र अकालको डरले तिमीहरूलाई विदेशमा कमाइ गर्न हिँड्नु पर्दैन होला, मैले बलेश्वरलाई भने, जसले भागीको मृत्युको खबर ल्याएको थियो। तर मेरो मनभित्र पनि अनेक अनेक तर्कहरू र भावनाहरू उठ्न र मडारिन लागिसकेका थिए। बलेश्वर पनि अब बोल्न डराए झैँ थियो। अझै मेरो मनमा कुरा उम्लिँदै आयो। मैले बलैले मनलाई मिचेँ, अब पर्दैन।